प्रदान गरिएको छ नेपाली टिमको लागि फ्री किकको अवसर। विकेश कुजु अझै पनि
अनन्त तामाङ त्यो चोटमा बल पास गरेका छन् सुमन अर्याललाई। लामो लङ बल यहाँ क्याप्टेन सुजल श्रेष्ठलाई पास दिन खोजेका थिए। बङ्गलादेश बल लिएर अगाडि बढ्दै
यसैबीच यहाँ अवसर रहन सक्थ्यो बङ्गलादेशी टिमलाई क्लियरेन्स गर्दै।
मोहम्मद सादुद्दिन बल लिएर क्लिन थ्रो हुन सक्थ्यो, तर राम्रो डिफेन्स नेपाली खेलाडीहरूको। अनन्त तामाङले बल क्लियर गरेका थिए।
चेन ब्याक पास दिँदै त्यहाँ विक्रम लामा, तेज तामाङ आफ्नो डिफेन्सिभ रेस्पोन्सिबिलिटिज निभाउँदै लामो बल त्यहाँ बक्समा र रेजिन सुब्बा चेज गर्दै थिए तर केही पछाडि रहे उनी, केही टाइमिङ रिड गर्न सकेनन् रेजिन। निकै नै प्रतिभाशाली खेलाडी रेजिन सुब्बा डोमेस्टिक फुटबलमा निकै गल्ती सच्याउने प्रयास नेपाली टिमको यहाँ र फ्री किकको अवसर। सुनिल बल केही समस्यामा, उनको नाकमा हामीले ब्यान्डेज देखिरहेका छौँ।
राम्रो खेलको हामी यहाँ अपेक्षा गरेका थियौँ र हेर्न पनि पाइरहेका छौँ। दुवै टिमहरूलाई थाहा छ त्यो गोलको, त्यो जितको महत्त्वको लागि दुवै टिमहरू ब्याटल गर्दैछन्। अनन्त तामाङ बलमा। र अब म कमेन्ट्रीको लागि निम्त्याउन चाहन्छु सञ्जीव शिल्पकारलाई।
धन्यवाद आवास। यसैबीच नेपालले एउटा राम्रो मुभ बनाउने प्रयास, सुजल श्रेष्ठको क्रस, खेलमा अग्रता लिएको छ नेपालले। दर्शकहरूको अपेक्षा अनुसारकै प्रदर्शन नेपालको तर्फबाट, उत्कृष्ट मुभ, उत्कृष्ट गोल, खेलमा अग्रता लिएको छ नेपालले। आजको खेल नेपाललाई बराबरी मात्रै पनि पर्याप्त छ फाइनल प्रवेशका लागि। यस तेह्रौँ दक्षिण एसियाली खेलकुद 2019 को पुरुष फुटबलतर्फ भुटान फाइनल प्रवेश गरिसकेको छ। 9 अङ्क रहेको छ भुटानको खातामा भने नेपालको खातामा यस खेल अगाडिसम्म 7 अङ्क थियो। र आज यदि बङ्गलादेशले जितेको खण्डमा बङ्गलादेशको अहिलेसम्म 4 अङ्क रहेको छ र बङ्गलादेशको पनि 7 अङ्क हुनेछ। यो प्रतियोगिताको लागि रेगुलेसन्स नियम के रहेको छ भने हेड टु हेड हेर्ने चलन छ। समान अङ्क भएका दुई टिम बीचको खेलको नतिजा के थियो त्यो हेर्ने गरिन्छ। तसर्थ यदि आज बङ्गलादेश जितेको खण्डमा नेपालसँग, दर्शकवृन्द, हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ, सुनिल बलले नेपाललाई अग्रता दिलाएका हुन्। म जानकारी गराइरहेको थिएँ यहाँलाई हेड टु हेडको बारेमा। यदि